स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्राध्यापक श्यामराज रेग्मीसँग हामी कार्डियोलोजीको विकासक्रम, बिरामीको अवस्था, उपचार पद्धतिको अहिलेको अवस्था, हामी कसरी जाँदैछौँ, सरकारी र प्राइभेट सेक्टरको विकासक्रम लगायतका विषयलाई जोड्ने कोसिस गरिराखेका छौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते। स्वास्थ्य दर्पण कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म प्राध्यापक डाक्टर श्यामराज रेग्मीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
मेडिकल करियरको करिब करिब 2 दशकको यो बिचको समयलाई मूलत कार्डियोलोजीमै केन्द्रित गर्नुभयो। सुरुवाती अवस्थादेखि गङ्गालाललाई लिड गर्नुभयो विधागत हिसाबले, पेसागत हिसाबले, र पछिल्लो समय काठमाडौँ बाहिर आउनु भएको छ र यही विधालाई डेभलपमेन्टको प्रोसेसमा हुनुहुन्छ। यो बिचमा फर्केर हेर्दाखेरि कार्डियोलोजीको विकासक्रम त्यो बेलादेखि अहिलेसम्म आउँदै गर्दा के देख्नुभएको छ र आफूलाई आफैले हेर्दाखेरि यो बिचमा कस्तो अनुभूति गर्नुभएको छ?
स्वास्थ्यका सबै विधाहरूमा चाहिँ विभिन्न खाले हिसाबले चाहिँ विकासहरू भएका छन्। त्यसपछि संसारभरिको क्रममा हेर्ने हो भने पनि मुटु रोग खास गरी कार्डियोलोजीको विकास एकदम द्रुततर गतिमा भएको पाइन्छ। हाम्रो नेपालकै इतिहासमा हेर्ने हो भने पनि शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र स्थापना हुनु अगाडि अर्थात् 2058 सालदेखि यसले विधिवत आफ्नो काम सुरु गरेको हो। अब त्यो बेला 9 बेड र साधारण ओपिडीको हिसाबले गङ्गालालमा काम सुरु गरेको हो। अब एउटा बाँकीकै कुरा भन्नुपर्छ, म सुरुवातदेखि नै त्यस संस्थामा आबद्ध थिएँ। हामीले प्रत्येक कुरालाई एउटा ग्रुपको हिसाबले सबै मिलेर ल एकजनाले एक चिज विकास गर्नुपर्छ, एकजना एक हिसाबमा विकास हुनुपर्छ भन्ने हिसाबले त्यसरी बाँडेर हामीले ग्रुपमा चाहिँ गरेर गङ्गालाललाई वर्तमान अवस्थामा ल्याउन विभिन्न समय र क्षणमा सबै व्यक्तिहरू हुन त अब समयको क्रम हो, सबै गङ्गालालमा बस्ने योगदान गरियो, सबै गङ्गालालमा बस्ने कुरा नि हुँदैन।
योगदान गरियो।
अब गङ्गालालका फाउन्डर डाक्टर भगवान कोइरालादेखि लिएर डाक्टर यादव भट्ट, मानबहादुर केसी, दिवाकर शर्माहरू अब सबै गङ्गालाल बाहिर निस्किसक्नु भएको छ। म थोरै 1-2 वर्ष पहिला निस्केको मात्रै हो, फरक त्यति मात्रै हो होइन। तर निस्कनुको हो, यसको मतलब के हो भने नयाँ पुस्तालाई हो, पुराना पुस्ता पनि काठमाडौँ छोडेर बाहिर नजाने, नयाँ पुस्ता नै ट्रेनिङ भएको छैन भनेर बाहिर निस्कन नसक्ने।
नयाँ पुस्तालाई पनि त अवसर दिनुभयो।
त्यसो भने काठमाडौँ बाहिरको कार्डियोलोजी कहिले डेभलप हुने त?
अवश्य।
प्रमुख प्रश्न चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि तर यसको लागि के हो भने एकदमै धेरै आँट चाहिँ चाहिन्छ।
आफूलाई कस्तो अनुभूति भएको छ? जे सोचेको थिएँ पढाइ पढेर आइयो, सरकारीलाई पनि गर्यो, अहिले प्राइभेट सेक्टरलाई लिड गरिरहनु भएको छ।
म आफ्नो हिसाबमा एकदमै खुसी छु। मेरो मतलब के थियो भने गङ्गालालमा पनि हामीले बेसिकल्ली गरिब जनताहरूकै हिसाबमा चाहिँ बेसी कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरेको हो। किनभने मुटुका सबै प्रविधिहरू, प्रोसिड्युरहरू सबै महँगा छन्, तिनलाई कसरी अब गरिब जनता, फेरि यो मुटु रोग एउटा मुटुको बाथ रोग भन्ने हुन्छ, बाथ रोगबाट मुटुका भल्भहरू खराब हुने, यो प्रायःजसो गरिब मान्छेहरूमा लाग्छ भल्भ फेर्ने अपरेसन भने। अब पहिला पहिला भनिन्थ्यो मुटुको जुन त्यो coronary artery disease, heart attack, यो धनी मान्छेलाई लाग्छ भन्थ्यो पहिला पहिला।
हजुर,
तर अहिले हेर्नु यहाँ आयो, मैले चाहिँ सबभन्दा गरिब मान्छे त अहिले पो उपचार गरिरहेको छु चितवन मेडिकल कलेजमा आएपछि। एकदम घरमा केही पनि नभएको, वर्षमा तिन महिना मात्रै खानु पुग्ने ग्रुपलाई पनि कोरोनरी आर्टरी डिजिज लागेर आउँछ, उनीहरू अन्त जाँदैन। लकिली हाम्रो सेन्टरमा पनि अब सरकारले दिएको विपन्नको सुविधा भएको हुनाले 1 लाख रुपियाँ त्यहाँबाट पाउँछ, अनि 40-50 हजार म्यानेज गरेर हामीले एउटा उसको एन्जियोप्लास्टी गरेर पठाउँछौँ। भनेको एक हिसाबले प्राइभेटमा काम गरे पनि गरिबकै सेवा गरिएको छ र गङ्गालालकै पैसाकै हिसाबमा उनीहरूले सेवा पनि पाएको छन्, सुविधा पनि पाएको छन्, जाने आउने खर्च बच्यो, टाइम लिने खर्च बच्यो, त्यो हिसाबले गरिब मान्छेहरूलाई नै धेरै नै छन्। अब यहाँ पनि कति त केही धनी मान्छेहरू छन्, ए हामी यस्तो ठाउँमा के गर्ने जान्छौँ अन्त भन्छन्, उनीहरूले जानुहोस् के छ र, सक्ने त जान्छन् नि, हामी नसक्नेलाई गरेर बसेले पनि हामीलाई चाहिँ पुग्छ। र मेन टार्गेट भनेको त्यही ग्रुप हो। सरकारसँग पनि अरूसँग पनि मैले बेला बेला गर्ने गरेको छु। 1 लाख दिएको छु, मुटुमा कम्तीमा 1.5 लाख देऊ, कम्ती एउटा जाली हालेर जाओस्, हार्ट एट्याक भएको हिसाबमा
यो सरकारलाई पनि गाह्रो के भने डाक्टर साहब, क्यान्सरको पनि भनाइ त्यही, तपाईँको मुटुको भनाइ त्यही, मृगौलाको भनाइ त्यही, बडा गाह्रो चिज छ नि।
यस्तो छ। होइन, यसमा यस्तो छ भने होइन, एउटा त पोलिसीको कुरा हो, अर्को के हो भने कुन रोगको मान्छेलाई तपाईँले पूर्ण स्वस्थ बनाएर काममा फर्काउन सक्नुहुन्छ।
हुन त पोलिसीको कुरा हो।
मैले अरू रोग कमजोर भनेको होइन, तपाईँले क्यान्सरको बिरामीलाई कतिलाई पूर्ण स्वस्थ बनाएर पछाडि फर्काउन सक्नुहुन्छ। मृगौलाको बिरामीले हुन त अब धेरै नभन्नु कोही त पूर्ण स्वस्थ भएर धेरै माथि पनि पुग्नु भएको छ, तर पनि हार्ट एट्याक भनेको यस्तो चिज हो जुनलाई चाहिँ तपाईँले आज उसको तुरुन्त उपचार गरेर तपाईँले एउटा स्ट्यान्ड हालेर पठाइदिनु भयो भने पर्सिदेखि ऊ आफ्नो काममा अथवा गाडी चलाउने ड्राइभर हो भने ड्राइभिङ गर्न जान सक्छ। यताउता मेरो कति बिरामी सिकर्मी डकर्मीको काम गर्छन् अहिले चितवनमा आएर मैले एन्जियोप्लास्टी गरेको बिरामी सिकर्मी डकर्मीको काममा अहिले उनीहरू कोही कोही पेन्टर होइन, भनेको आफ्नो रोजीरोटीको लागि काम गर्न सक्छन्। कार्डियोलोजी र खास गरी हार्ट एट्याकको, मैले भल्भको भन्दिनँ, भल्भमा धेरै सिक बिरामीहरू हुन्छ, तर हार्ट एट्याकको बिरामीमा एउटा के छ भन्नुहुन्छ भने उपचार भइसकेपछि धेरै बिरामीहरू आफ्नो काममा फर्किन सक्नुहुन्छ। त्यस कारणले मैले यो विषयलाई अलि बेसी चाहिँ प्राथमिकता दिन खोजेको हो, किनभने यस्तो चाहिँ अरू रोगमा चाहिँ कमै हुन्छ। जुन हार्ट एट्याकको बिरामी जुन बाहिरबाट तपाईँले त थाहै पाउनुहुन्न यो बिरामी हो कि होइन,
यहाँको अर्थ के भन्दाखेरि यहाँको भाव तत्काल उपचार गर्नुपर्ने, उपचार ठिक भएपछि ऊ तन्दुरुस्त भएर हिँड्न सक्छ।
पूर्ण रूपमा ऊ आफ्नो काममा फर्किन सक्यो। त्यो फर्काउने अरू रोगको लागि त्यसरी पूर्ण रूपमा काममा फर्काउन गाह्रो छ।
ठिक छ। काठमाडौँ बाहिर बसेर आफ्नो विज्ञता, कार्य अनुभव ती सम्पादन गर्ने क्रममा काठमाडौँ बाहिरको टिम मिलाएर सेटअपमा गर्न कतिको गाह्रो हुन्छ?
म अलिकति भाग्यमानी भन्छु यो हिसाबमा, मैले अलिकति हाम्रो टिम राम्रै बनाउन सकेँ चितवन मेडिकल कलेजमा। धेरै जसो साथीहरूको यसमा चाहिँ फेलियर के छ भन्दाखेरि गएपछि मैले एक्लै गर्छु, मै हो, मैले मात्रै गर्छु भन्ने एउटा भावना हुँदो रहेछ। त्यसले गर्दा कति काठमाडौँ बाहिर गर्ने साथीहरू पनि अपेक्षित रूपमा चाहिँ सफलता प्राप्त गर्न सक्नु भएको छैन। अब मलाई चाहिँ म यही हिसाबमा म भाग्यमानी मान्छु, मलाई राम्रो टिमले साथ दिइरहनु भएको छ अहिले चितवन मेडिकल कलेजमा। त्यसले गर्दाखेरि हामीले कति केसहरू अन्त इभन काठमाडौँ अन्ततिर गरेर नभएका केसहरू पनि अहिले हामीले यहाँ आँट गरेर गरेर राम्रो भएको कुराहरू पनि छन्।
पब्लिक कतिको कन्सियस हुनुहुन्छ चितवन, जस्तो तपाईँले गर्ने केसमा चितवनको मात्रै कुरा होइन, कुनै पनि मेजर सहर जो काठमाडौँ बाहिर र काठमाडौँभित्र जता गरे पनि ठिकै हो है भन्ने खालको त्यो छनौट गर्न सक्ने क्षमता र त्यो किसिमको विश्वास
यसमा यस्तो हुँदो रहेछ, सुरुमा त निकै गाह्रो भयो, सुरुका 1-2 वर्ष त लगभग लगभग आधा घन्टा 1 घन्टा लाएर बिरामीलाई कन्भिन्स गर्नु पर्थ्यो। अहिले त मैले आखिर गङ्गालालमा 10 10.5 वर्ष बिताएँ भने चितवनमै पनि मैले क्याथल्याबमा 6 वर्षभन्दा बेसी समय बिताएँ। यो 6 वर्षभन्दा बेसी समयको एउटा उपलब्धि के हुँदो रहेछ भने यो पब्लिकलाई बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। जस्तो मैले गरेर गएको बिरामीको नजिकको बिरामी बिरामी भयो भने त ऊ जा भने पनि जाँदैन, जान्छु भनेर बस्यो भने पनि यहीँ बस्छ होइन।
अलिक गाह्रो।
तर एक ग्रुप अझै पनि बुझ्नु भएको छैन, ऊ एकदमै काठमाडौँ गए के हुन्छ अथवा दिल्ली कोही त अब दिल्ली गए के हुन्छ, ब्याङ्कक गए के हुन्छ भन्ने ग्रुप पनि चितवनमा पनि हुनुहुन्छ।
ठिक छ डाक्टर साहब। मुटु रोगको प्रभाव बिरामीमा प्रशस्त मात्रामा यहाँहरूको ओपिडीमा आउने बिरामी देख्नुहुन्छ, त्यो कुरो प्रश्न भइहाल्यो। कारणहरू के के पाउनु भएको छ एकदमै छोटकरीमा भन्दा?
हाम्रो अहिले अलिकति खानपान आहार विहारै फरक छ, जुन बस्ने र काम गर्ने कुराहरू फरक छ, जसले गर्दाखेरि पहिला जुन रोगहरू धनी मान्छेहरूलाई मात्रै लाग्ने भन्थे ती रोगहरू अहिले गरिब मान्छेहरूलाई पनि लाग्न सुरु गरेको छ। हामीले काम गर्ने कुरा छोडेको छौँ। खानपानमा हामीले भनौँ न खास गरी चिल्लो बोसो भएका कुराहरू बेसी खाने गरेका छौँ। एकातिर गरिबीको कारण लाग्ने मुटुको बाथ रोग भन्ने छँदैछ, अर्कोतिर जन्मजात मुटुका रोगहरू जुन वंशानुगत रूपले आउँछन् अथवा कहिलेकाहीँ अब यो हाडनाता बिच बिहेबारीको कारणले आउने कुराहरू पनि त्यो हुन्छ भने कहिलेकाहीँ वंशानुगत आउँछन्। एकातिर ती रोगहरू छँदैछन् जसलाई हामीले रोक्न सक्दैनौँ, अर्कोतिर गरिबीको कारण लाग्ने मुटु बाथ रोगहरू आफ्नो ठाउँमा छन् जुन मैले साँच्चै तपाईँलाई भन्दाखेरि 58-59 सालमा हामीले हेर्ने भन्दा अहिले चाहिँ त्यो चाहिँ घट्दै गएको छ है, घट्दै गएको छ है त्यो चाहिँ।
घट्दै गएको छ।
तर अर्कोतिर के बढ्दै गएको छ भने एउटा सहरियापना हाम्रो लाइफस्टाइलमा, जीवनशैलीमा सहरियापना बढेको हुनाले चाहिँ हार्ट एट्याक सम्बन्धी रोगहरू चाहिँ अब प्रेसर जसलाई प्रत्यक्ष असर गर्ने,
अब यी समस्याले दीर्घरूप र तत्कालै दीर्घरूप के कस्तो असर पार्छ यसको बारेमा जानौँ।
यसले एकदम दीर्घ रूपमा असर गर्छ। यिनले गर्दा के हुन्छ भने प्राय प्राय हामी सबै अब 40 कटेपछि हाइपरटेन्सन अथवा उच्च रक्तचाप अथवा मधुमेहका रोगी नहुने मान्छे कमै भइसक्यौँ होइन। तिनको अल्टिमेट असर चुरोट हाम्रो स्वभावमै छ, चुरोट खाए होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई समस्या के भयो भन्दाखेरि चाहिँ यिनै कारणले गर्दाखेरि चाहिँ यो रोग चाहिँ झन् बढ्ने भयो।
अब यसरी बुझ्न सकिन्छ काठमाडौँभित्र काठमाडौँ बाहिर दक्ष जनशक्तिहरू सेपरेसन हिसाबले राम्रो गर्दै हुनुहुन्छ,
जरुरी छ, राम्रो पनि गर्दै हुनुहुन्छ र अब सरकारले पनि यसमा बढेको छ,
बिरामीको विश्वास नै बढेको छ। यसरी बुझौँ। आइएससी सकिसके पछाडि जब तपाईँ आफ्नो मेडिकल करियरमा आउनुभयो, करिब 2 दशकको बिचमा अहिले हुनुहुन्छ, निरन्तर रूपमा ऊर्जाशील हिसाब लागिरहनु भएको छ, त्यो बिचमा आउँदाखेरि आफ्नो सबै चिजहरूलाई नजिकबाट हेर्दाखेरि सन्तुष्टि त पक्कै हुनुहुन्छ होला।
एकदमै सन्तुष्ट छ।
कहिलेकाहीँ अलिकति भावनात्मक रूपमा चाहिँ उतार चढाव हुने खालको छ नि, त्यस्तो खुसीले होस् या दुःखले होस्,
मेडिकल फिल्ड भनेको कस्तो रहेछ भने अन्तरङ्गै कुरा गर्नु पर्दाखेरि राम्रो भयो, बिरामी उपचारको हिसाबले राम्रो भयो गयो, तपाईँ भगवान् भनेर खुट्टै ढोग्ने पनि कतिपय यहाँ आउनुहुन्छ, आशीर्वाद दिनुहोस् भनेर खुट्टै ढोग्ने पनि कति आउनुहुन्छ।
आशीर्वाद हजुर होइन,
अब तर यी सबै कुरा गऱ्यो तर 99 मान्छेलाई राम्रो भयो, एकजना मान्छे नराम्रो भयो भने है तैँले गर्दा मेरो मान्छे मऱ्यो भन्ने खालको एउटा, किनभने रोगको प्रकृतिलाई नबुझेर
त्यो कुरालाई हजुरलाई जिज्ञासा जस्तो लाग्छ या आक्रोश जस्तो लाग्छ उहाँहरूको, या आरोप?
लान्छन् लाउन खान्छ। यो होइन, यो कस्तो भने यो नबुझेको जस्तो लाग्छ मलाई, यो आक्रोश पनि लाग्दैन कि हुन त। अब यो के छ भने दुईवटा कुरा हो यसमा।
हामी बुझाउन पनि नसकेर हो कि?
के छ भने एउटा त हाम्रो समाजमा के छ भने एउटा ग्रुप अफ पिपल यसैलाई पनि एउटा ठगी खाँडो भाँडो बनाउने हिसाबले अघि बढेको पाउँछु। यो काठमाडौँ बाहिर मात्रै होइन, यो काठमाडौँभित्र पनि छ।
आफ्नो जीवनप्रति फर्केर हेर्दा मैले अगाडि भने जस्तो सन्तुष्ट हुनुहुन्छ अलिक हिसाबले,
म अहिलेसम्मको हिसाबमा जब म काठमाडौँ छोडेर बाहिर आएर चितवन आएर काम गर्न सकेँ नि, त्यसपछि बल्ल मैले फुल फ्लेजमा मैले सोचेको र टार्गेट ग्रुपलाई चाहिँ उपचार दिन सकेको छु जस्तो भयो नि, थप खुसी छ त्यसमा चाहिँ मलाई।
थप खुसी छ त्यसमा। जीवन के रहेछ?
जीवन त 50 वर्ष अगाडि एउटा कुरा रहेछ, 50 वर्षपछि अर्कै कुरा रहेछ।
कति वर्ष पुग्नु हो
म 50 जस्ट क्रस गरेँ, त्यही हिसाबले भनेको।
त्यही हिसाबले भन्दैन।
50 अगाडि यो पनि गर्छु ऊ पनि गर्छु, त्यो राम्रो त्यो नराम्रो, यस्तो र उस्तो भन्ने हुँदो रहेछ।
50 कटेपछि
50 कटेपछि अब जति सकिन्छ आफूले अझ शालीनता हुने र आफूले सकेको काममा चाहिँ अरू बेसी दत्तचित्त भएर केही गर्छु।
अझ शालीनता आउने हो, केही गरिदिउँ, केही गर्नुपर्छ,
अब त मैले यो समाजको लागि र यसको लागि पनि छोड्नुपर्छ है केही कुरा। उपचार र बिरामीको त छँदैछ, यो सन्देश हो, यसलाई सन्देशको रूपमा लिनुपर्छ।
यो सन्देश हो, यसलाई सन्देश रूपमा ल्याउँ। ठिक छ डाक्टर साहब, धेरै कुराकानी गर्ने मन थियो, समयको हाम्रो परिधिभित्र बसेर कुराकानी गर्नु पर्दाखेरि हामी कार्यक्रमलाई यहीँ अन्त्य गर्नुपर्ने जस्तो देखिएको छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद,
समय, संवाद र संवादभित्रको जुन महत्त्वपूर्ण विषयवस्तुलाई यहाँले खुलेर राखिदिनु भयो, आभारी छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद सन्दीपजी, मलाई नि छोटो समयमा केही कुरा राख्ने मौका मिलेकोमा धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा